दामी अचार बनाएर टक्क बोजूको कपुरथान बनाउँदै हुनुहुन्छ नि त। आज 6-7 दिन भयो। अब म चाहिँ यहाँ आइसकेको छु बोजूको कपुरथानमा। अनि काम चट्ट हेर्न सक्नुहुन्छ। ए यस्तो धेरै लुगा। हेलो, हाई, गुड मर्निङ अनि नमस्ते, सेवा हौवा हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ आइसकेको छु सिर्जना राई साथीहरू। अनि बिहान बिहान हेर्नु न साथीहरू, मैले के काम गर्नु आँटेको छु यहाँनिर। यो मुलालाई चाहिँ काटेर टक्कसँगले है अनि अचार बनाइदिनु पर्ने छ मेरो यताउति गरेर। अब जाने मान्छे हुनुहुन्छ अनि यसलाई चाहिँ अचार बनाउन आँटेको साथीहरू। अचार स्पेसल मान्छेलाई अचार पठाइदिनु पर्ने छ साथीहरू। अनि त्यही भएर चाहिँ मैले अचार यसलाई काटेर सुकाउन आँटेको छु है साथीहरू। बिहान बिहानै यस्तो मुला। एमएमएमे छोरी कता छ हौ? छोरी यता छ नि। अनि साथीहरू मैले चाहिँ यो मुलाको अचारको लागि चाहिँ अब रेडी गर्दैछु साथीहरू। यो चाहिँ अचार एकदम होइन स्पेसल मान्छेको लागि बन्दैछ, त्यही भएर चाहिँ साथीहरू अब यो अलिकति थोरै चट्ट होइन मायाले पठाउनु पर्ने हुन्छ है त साथीहरू। को हो यो? को हो? को हो? को हो? नाम के हो? नाम के हो? युवाना राई। युवाना के राई? युवाना के राई? चामलिङ राई। आम्मामामामा साथीहरू म चाहिँ भक्का भक् काम गर्दैछु है त। बिहान मेरो चाहिँ यो कामबाट सुरुवात भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्। हजुर के भयो? चेपो? यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। साथीहरू गीत त दामी गाउँथेँ तर है अहिले उठेको कारणले चाहिँ मेरो स्वर बसिरहेको रहेछ। अहिले एकछिनमा उठ्छ ल। लु उठाउनु त बेबी दादालाई। ल त साथी हो, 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 सङ्गी हो। हजुर
टपुट भइहाल्यो है।
हजुर
खै मामको टपुले दिएको हौ।
के चाहिँ तपाईँले के दिएको? साथीहरू देख्न सक्नुहुन्छ। यति गर्छ कि म यति। वाउ कस्तो राम्रो क्या, कस्तो राम्रो देखेको।
अब म जान्छु।
कोसेली कोसेली वाउ। ल साथीहरू अनि यो भिडियो सँगसँगै टोपी लगाएको देख्नुभयो होला हजुरहरूले। टोपी चाहिँ किन लगाएको भन्दाखेरि मेरो टाउको दुख्छ क्या, अब जाडो महिना आयो नि त। अनि यो टोपी चाहिँ फेरि मेरो होइन, नानीहरूको टोपी लगाइरहेको छु, इग्नोर गरिदिनु होला। अनि साथी मैले चाहिँ उहाँलाई यहाँ सुकाउनुले यहाँलाई चाहिँ यहाँ सुकाएर अब टक्क यो घामले अब मजाले सुकेपछि चाहिँ साथी दामी अचार बनाएर टक्क मेरो स्पेसल मान्छेलाई पठाउने हो साथीहरू। कति मायाले काटेको छु यो चानाहरू है त। ल साथी सुक्नुहुन्छ होला उहाँ, यहाँ सुक्नुहुन्छ होला, यहाँनिर अझ यहाँनिर राखिदिनु पर्यो क्या। सुक्नुहोस्, हस् सुक्नुहोस् मजाले। ल है सुकाएपछि टक्क लाउने हो सुकेपछि चाहिँ। अनि अब म चाहिँ के के गर्छु, कसो कसो गर्छु हजुरहरूलाई देखाउँदै लान्छु है आजको भिडियोमा है त साथी। यो लुगाहरू पनि सुके जस्तो छ। साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ काम, यत्रो धेरै लुगा धुनु छ मैले चाहिँ। अनि चट्ट हेर्न सक्नुहुन्छ, ए यस्तो धेरै लुगा कपडाहरू धुनु छ मैले, चट्ट धुनु पर्ने हुन्छ गाइस। लुगा धमाधम अब धुनु पर्ने हुन्छ मैले, यस्तो खतरा धुनु पर्ने हुन्छ, यस्तो खतरा एक घन्टामा यो चाहिँ चिरिप बनाइसक्नु पर्ने हुन्छ। धेरै नै छ तर यति धेरै। अनि अर्को एउटा काम छ साथीहरू, हजुरहरूसँग त्यो काम पनि लानेछु भन्दै म चाहिँ अब लुगा मार्नुतर्फ लागेँ है त, है त। साथीहरू राम राम, दिनभरि लाग्यो, दिनभरि लाग्यो मलाई कपडा धुनु पनि मलाई दिनभरि नै लाग्यो गाइस। हेर्न सक्नुहुन्छ यति धेरै मैले लुगा धोइसकेको छु। टक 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 टक। यहाँ चाहिँ भर्खर सुकाएको छु, भर्खर धोएर पानी चुँदैछ यहाँनिर, सुकाइराखेको छु यसरी लुगा चाहिँ यस्तो तरिकाले। ल यति। अनि यहाँ हेर्नु न, यहाँ के के माटोहरू के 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 छ क्या मेरो यो माथि चाहिँ। अब सबै यो सोरसार गर्नुपर्ने छ। फुलहरू पनि मरिसक्यो तलतिर बस्नाले, हैरान भइसक्यो। तिमीमा बिरामी हुनु भएर खास चाहिँ तल बसेको। अनि अब अहिले अब अलिक सन्चो सन्चो हुँदै हुनुहुन्छ नि त। अनि अलि अब यता मासतिर दिउँसोतिर चाहिँ आउँछु, अनि बिहान बेलुका चाहिँ तलतिर झर्छु। साथीहरू खाना पकाएर दिनुपर्ने हुन्छ नि त बुढाबुढीहरूलाई, त्यही भएर चाहिँ यो चाहिँ हिजो सुकाएको थिएँ क्या कपडा, यो हिजो सुकाएको कपडा अनि आज धोएको कपडा चाहिँ यहाँ छ, हेर्न सक्नुहुन्छ। डान टाडान। यो चाहिँ हिजो सुकाएको थिएँ, पुरै ख्याङल्याङ खुङलुङ भएछ क्या। अनि यहाँ चाहिँ हाम्रो बाटो बनिसकेको छैन, यस्तो धुलोले कस्तो गर्छ क्या। यहाँ लुगाहरू यसरी सुकाउँछु अनि पुरा धुलो उठ्छ गाइस, हेर्नु न, धेरै धोएँ क्या लुगाहरू पनि। अनि टक्कै यतातिर पनि छ। अनि यस्तै छ कामहरू। मेरो घर कहिले बनाइसक्नु, यस्तो छ हालत, के गर्नु, यी गिटी बालुवा यत्तिकै छ, हेर्न सक्नुहुन्छ साथीहरू, कति हैरान छ।
साथीहरू यहाँ चाहिँ एक्कासी म आइसकिसकेँ। यो चाहिँ मेरो माउलाको बोजूको कपुरथान हो।
उहाँको बोजूको।
अनि हामी यहाँ आइसकेको छौँ।
अनि बोजू बित्नु भएको पनि एक वर्ष हुन लाग्यो साथीहरू। अनि मामाहरू चाहिँ यसरी नै काम गर्दै हुनुहुन्छ, सेतो लगाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ, अनि प्राइमर लगाइदिँदै हुनुहुन्छ। अनि मेरो बोजू चाहिँ धमिनी पनि हो, त्यही भएर चिन्डो पनि राखिदिनु भएको छ बोजूको कपुरथानमा यसरी। अनि मामा हामी चाहिँ यसरी कपुरथानमा एकछिन गयौँ है। अनि यो चाहिँ दिउँसो हो क्या साथीहरू, बिहान त काम गर्दै हुनुहुन्थ्यो, अनि दिउँसो अब यो 9 दिनमा चाहिँ सक्ने भनेको छौँ। अनि यो चाहिँ 7 दिनको दिन हो। अनि मामाले चाहिँ हामी गफ गर्दा गर्दै सक्नुभयो। अनि बोजूको चाहिँ अनि सेतो लाएर अनि अरू अरू पनि आफन्तहरू हुनुहुन्छ नि त यहाँनिर। अनि आफन्त 2-3 जनाको पनि अझै गरिदिँदै हुनुहुन्छ, रिपेयर गर्दै हुनुहुन्छ। अनि त्यतातिर जानुभयो क्या। अनि मैले चाहिँ यत्तिकै भिडियो गरिरहेको थिएँ। अनि मैले चाहिँ भोइस ओभर गर्दैछु साथीहरू यसरी। अनि भाइ र मामाले चाहिँ बढाल्दै अनि यसरी सेतो लाउँदै गर्दै हुनुहुन्छ। यी सबैजना यहाँ चाहिँ सबै आफन्तै आफन्त हुनुहुन्छ भनेर म चाहिँ देखाउँदैछु। अनि यहाँ चाहिँ शिला राख्नु बाँकी छ। अनि शिलामा फोटो अनि त्यो अब के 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 लेख्छ नि त, हो त्यस्तो त्यहाँनिर राख्ने बाँकी छ। अनि यस्तै छ है बाँचुन्जेल गाउँघर, मरेपछिको गाउँघर यहाँ छ, के गर्नु साथीहरू। अनि यहाँ चाहिँ सबैजना आफन्तै आफन्त हुनुहुन्छ क्या, वरिपरि यो एउटा गाउँ जस्तै हो क्या मरेपछि चाहिँ साथीहरू।
त्यही भएर मैले देखाउँदैछु भोइस ओभर गरेर। अनि यस्तै हो साथी, अब बोजू भनेको पनि सम्झनामा मात्रै हुनुहुन्छ हाम्रो पनि। अनि ऊ हामी गफ गर्दै थियौँ, अनि भाइ पनि आइपुग्यो, अर्को भाइ पनि, म त ढिलो आएछु भन्दै थियो। अनि ल ठिकै छ भनेर अनि भाइ आइपुग्यो। अनि म चाहिँ जान्छु अब, तिमी बस भनेर म चाहिँ भाइलाई भाइ मामाहरूलाई छोडेर घरतिर फर्केँ साथीहरू।
ल साथीहरू, म चाहिँ यतातिर फर्किसकेँ।
यसरी।
यता बोजूको कपुरथान बनाउँदै हुनुहुन्छ नि त, आज 6-7 दिन भयो। अब 9 दिनको दिनमा चाहिँ फाइनल सक्ने भन्नुभएको छ। त्यही भएर चाहिँ म पनि आएको थिएँ एकछिन, यसो कलरिङहरू गर्दै हुनुहुन्छ भनेर। ठिक्क मामाहरू पनि आउँदै हुनुहुन्छ, अनि म पनि सट्ट यहीँ बाटोबाट पसेँ साथीहरू है त। अनि एकछिन अब म चाहिँ घरमा पसेर मम्मीलाई एकछिन भेटेर जान्छु होला, जान्छु भनिरहेछु। त्यही हो साथीहरू है। अनि यस्तै छ, अब के गर्नु है, अब बाँचिन्जेल अब होइन कस्तो भइन्छ, मरेपछि कस्तो भइन्छ, यस्तै हो साथीहरू। के गर्नु, दुःख लाग्छ नि, अब दुःख मानेर पनि कामै छैन। त्यही भएर चाहिँ अब म चाहिँ फर्किँदैछु। अनि सुरुमा चाहिँ हामी तिनजना मात्रै थियौँ नि त, मामा, कान्छा, मेरो कान्छा मामा, अनि भाइ, अनि म, अनि फेरि अर्को भाइ आयो, मामाको छोरा फेरि भाइ आयो। अनि म चाहिँ अब हिँडेको, मलाई ढिलो ढिलो हुनु लागेको छ नि त। अब मैले त अब नानीहरू रिसिभ गर्नुपर्ने हुन्छ यतातिर बाट गएर। अनि त्यही भएर चाहिँ म चाहिँ हिँडेको साथीहरू। एकैछिन यसो देखा परेर, एकैछिन भन्दा पनि एकछिन बस्यौँ, यताउति गफहरू गऱ्यौँ। त्यही हो साथीहरू। साथीहरू हामी चाहिँ यतातिर आइसक्यौँ। के गरेको नानी? ओए हेर्नु न साथीहरू, मेरो छोराको चक्छ। ओए अनि साथीहरू हामी चाहिँ अब यतातिर तलतिर तल तल हाम्रो घरतिर हिँडेको साथीहरू। सानो हजुर चाहिँ के देखाउनु हुने? उसको त ओइ सिकी। हजुर चाहिँ के देखाउनु हुने? देखाउनु लु, कला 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 देखाउनुहुन्छ हजुर।
यस्तो गर।
अँ अब बाँच्ने भयो के। टक्कसँगले हामी चाहिँ यहाँ आयौँ एकछिन छोराछोरीहरूलाई खेलाउने हो नि त यसरी। लु देख्न सक्नुहुन्छ हाम्रो यहाँ कटुस कटुस साथीहरू। अब यो कटुस चाहिँ खानुपर्ने हुन्छ। यो चाहिँ पहाडमा हुन्छ क्या साथी, तिमीले देखेको छ? तिमीले देखेको छ साथी?
गयो।
बहिनी गयो। अनि यो चाहिँ कटुस हामीले खानुपर्ने हुन्छ। यो चाहिँ पहाडको कोसेली हो। अनि यहाँनिर पनि छ अर्को थोक के छ होला, गेस गर,
खै थाहा छैन, थाहा छैन।
गेस गर न हजुर। आनुहरू जाऊ। अनि सुन्तला पनि छ, पहाडको कोसेली है साथीहरू। यो चाहिँ बहिनी चाहिँ हेर न, यो चाहिँ पहाडको कोसेली। अब यहाँ बसेर खाइन्छ मजाले साथीहरू। अनि कटुस, कटुस यो कटुस चाहिँ फेरि अलिक लेखमा पाइन्छ है साथीहरू। अनि हाम्रोतिर उतातिर भोजपुर हाम्रो घरतिर चाहिँ यस्तो पाइँदैन थियो, अलिक माथि माथि पाइन्छ। यहाँ के अरे नानी, यो के अरे?
चट्टु चट्टु
कटुस। के अरे? कटुस। हामी कटुस खाँदैछौँ। ए हस्, त्यसै गर्ने। के खानु, कटुस खानु हुने कि सुन्तला? सुन्तला खाने हो लु।
म त दुईटा सुन्तला खान्छु।
कसैले? हजुर
दुईटा।
सुन्तला। वा, हामीले सुन्तला खानु आँटेको सुरुचोटि यसपालिको। ल्याउनु न मलाई पनि।
एउटा दिन्छ हौ।
ला, यसपालिको सुरुको चोटिको सुन्तला है साथीहरू खाएर। उसको हजुर
तपाईँ खानु,
उसको अनुहार खै। ओइ फेरि कहाँ आउँछ उमेर यो बा, यो फेरि कहाँ आउँछ घुमेर यो बालपनको उमेर, कहाँ आउँछ घुमेर यो बालपनको उमेर, ला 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 ला। फेरि कहाँ के खाएको, के खाएको, हँ के खाएको? ओइ हजुर
तपाईँ खानु।
उसको अनुहार खै। आउँछ घुमेर यो बालपनको उमेर, ला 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 ला। ओइ ल ल, कस्तो छ, कस्तो छ, कस्तो छ?
यसरी चाहिँ मिठो हुन्छ गुदी।
मिठो मिठो
ए गुदी।
गुदी होइन हौ, बिया।
बिया मिठो हुन्छ।
मिठो हुन्छ। ल।
बिया।
चरीको। हजुर।
कति तिनवटा छ?
छैन नि, एउटा मात्रै थियो बेबी, यो पनि अरूले दिनुभएको। लो सिगान फुलिएको थियो उसको, सिगान फुलिएको थियो। के चाहिँ यस्तो? ल अब छैन, हामी यो खाने, यो अठाउँदै सानो कति हजारको क्या
एउटा मात्रै छ, एउटा मात्रै थियो मसँग, मैले दिएँ।
कटुस खानुपर्छ यसरी पाखामा बसेर
कट्टु।
कटुस। छोराछोरीले आउँदैन पनि साथीहरू। के हो यो?
कट्टुस।
कटुस हो।
कट्टु, म त कट्टु भन्छु कट्टुसलाई। नेबु।
छोरीलाई के आइसक्यो सानो? के आयो अरे? अलिकति हेर, कसरी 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 हिँड नानी। ओइ के गरेको? नगर न, हिँड घरमा गर्ने। हिँड। साथीहरू, नानीलाई चाहिँ छोरीलाई चाहिँ आउनु आँट्यो अरे, त्यही भएर हामी चाहिँ हिँडेको घरतिर। आजको भिडियो यसरी नै बित्यो साथीहरू। अनि म त हिँडेको भन्दो रहेछु। अनि यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.